यहाँहरू सम्पूर्णमा नमस्ते। आज हामी सामाजिक सुरक्षा कोषबाट सञ्चालित योगदानमा आधारित सामाजिक सुरक्षा योजनाहरूमा संक्षिप्त जानकारी लिएर आएका छौँ, जस अन्तर्गत चाहिँ अब हामी ढिलो नगरी विषयवस्तुतर्फ जान्छौँ। यसको स्थापना कहिले भयो, कुन कुनमा भयो, कोषको बारेमा सामान्य जानकारीहरू रहेको छ। यसको सञ्चालकमा कतिजना प्रतिनिधि रहन्छन्, के के कुराहरू यो चाहिँ यसमा छ। नेपालको संविधानको धारा 34 मा व्यवस्था गरेको छ भने यसको सञ्चालक समितिमा चाहिँ 13 जनाको प्रतिनिधि हुन्छ भनिएको छ। यसै गरी अब यो डिटेलमा चाहिँ तपाईँहरूले आफै पनि स्क्रिनसट गरेर अथवा भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। यसै गरी हाम्रो श्रम एन 2074 मा पनि के के व्यवस्था थियो भन्ने कुराहरू यहाँ मैले थोरै राख्न प्रयास गरेको छु, यहाँहरूले हेर्न सक्नुहुन्छ। डिटेलमा चाहिँ श्रम एन हेर्नको लागि यो भिडियोको डिस्क्रिप्सनमा म श्रम एन पनि राखिदिनेछु। तपाईँहरूले यहाँ यो श्रम एन पनि डिटेल रूपमा चाहिँ त्यहाँबाट यो भिडियोको डिस्क्रिप्सनमा गएर डाउनलोड गरेर हेर्न सक्नुहुनेछ। त्यसपछि हामी चाहिँ अब यो दफा 57 सामाजिक सुरक्षा कोषमा आउँदाको व्यवस्था के के छ भन्ने कुराहरू रहेको छ। यसमा चाहिँ कोष सञ्चालनमा आए कोषले सञ्चालन गर्ने योजनाहरूमा सहभागी भए पश्चात दफा 52, दफा 53, दफा 54, दफा 55 बापतको सुविधाको लागि छुट्टा छुट्टै व्यवस्था गर्नुपर्ने यो सामाजिक सुरक्षा कोष आउँदाको व्यवस्था भनेको छ यसमा छ भने यसरी सामाजिक सुरक्षा कोषमा जम्मा हुने रकम चाहिँ रोजगारदाताले चाहिँ 20% जम्मा गरिदिन्छ। त्यसै गरी श्रमिकको पारिश्रमिकबाट 11% कट्टा गरी जम्मा 31% चाहिँ आधारभूत पारिश्रमिकको 31% चाहिँ औपचारिक क्षेत्रमा रहेका श्रमिकहरूको सामाजिक सुरक्षा कोषको नम्बरमा चाहिँ जम्मा हुने गर्दछ। सामाजिक सुरक्षा कोषद्वारा हाल सञ्चालनमा रहेका योजनाहरू चाहिँ के के रहेका छन् भन्ने कुराहरू रहेको छ। जस्तै औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना, दुर्घटना अशक्तता सुरक्षा योजना, आश्रित परिवार सुरक्षा योजना र वृद्धावस्था सुरक्षा योजनाहरू रहेका छन्। त्यसै गरी योगदानको रकम चाहिँ के केमा कसरी बाँडफाँड भएको छ भनेको छ, यो कुराहरू चाहिँ यहाँनिर रहेको छ। उदाहरणको लागि मानव श्रमिकको आधारभूत पारिश्रमिक 10,000 रहेको छ भने श्रमिकको 11% यानि कि रु 1100 काटेर र त्यसमा रोजगारदाताले 20% यानि कि रु 2000 थप गरी कुल 2100 रुपियाँ कोषमा जम्मा गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अघि नै भनेको उसमा चाहिँ त्यो खर्च भइरहेको हुन्छ। यसमा सुविधाहरू के के छन्, कसरी लिन सकिन्छ भन्ने कुराहरू पनि हामी डिटेलमा जानेछौँ। यसमा चाहिँ स्किम 1 मा रहेको छ औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना, औषधि तथा स्वास्थ्य सुरक्षा योजना। अर्को रहेको छ योगदान वा योगदानकर्ता वा योगदानकर्ताको पत्नीलाई मातृत्व सुरक्षा योजना भन्ने रहेको छ। यसमा पाइने चाहिँ औषधि उपचार तथा स्वास्थ्य सुरक्षा योजना अन्तर्गत पाइने सुविधाहरू रहेको छ। एकमा चाहिँ चिकित्सकको परामर्श सेवा, अस्पताल भर्ना भए तथा शल्यक्रिया बाबतको शुल्क, परामर्श, परीक्षण तथा उपचार बाबतको खर्च, औषधिको बिल बमोजिमको खर्च र अस्पतालमा भर्ना नभएको तर उपचारका लागि अस्पतालमा आवत जावत गर्न सक्ने अवस्था नभई घरमै बसी उपचार गराएमा चिकित्सक वा स्वास्थ्यकर्मीको बिरामीको घरमै प्रदान गरिएको परामर्श सेवा शुल्क पनि दिन सक्ने भन्ने व्यवस्था गरेको छ सामाजिक सुरक्षा कोषको ऐनमा। सोही व्यवस्था अनुसार चाहिँ यो उपलब्ध गराउने भनेको छ भने त्यसै गरी योगदानकर्ता वा योगदानकर्ताको पत्नीलाई मातृत्व सुरक्षा योजना दिने भनेको छ र माथि पाइने सुविधाहरू चाहिँ यस्तो रहेको छ। एकमा चाहिँ पुरुष योगदानकर्ताको पत्नी वा महिला योगदानकर्ता गर्भवती भए नियमित गर्भ परीक्षण गराउँदाको खर्च र अर्को दुईमा रहेको छ अस्पताल भर्ना भए प्रसुति सम्बन्धी शल्यक्रिया वा उपचार गराउँदाको खर्च र अर्को रहेको छ अस्पतालमा सुत्केरी हुँदाको खर्च र सुत्केरी भएको 6 हप्तासम्मको सुत्केरीसँग सम्बन्धित उपचार खर्च वा 3 महिनासम्मको शिशुको उपचार बापतको खर्च पनि दिने भनेर व्यवस्था गरेको छ। त्यसै गरी अर्को रहेको छ योगदानकर्ता महिला भएको खण्डमा प्रसुति बिदा बापत 60 दिनभन्दा माथिको थप 38 दिनसम्मको भुक्तानी आधारभूत पारिश्रमिकको 60% भुक्तानी गर्ने भनेको छ। त्यसै गरी औषधि उपचार तथा स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना अन्तर्गत चाहिँ सुविधाको सीमा रहेको छ। यसमा केही सीमाहरू छन्। अस्पतालमा भर्ना भई उपचार गराउनु पर्ने योगदानकर्तालाई वार्षिक 1 लाखसम्मको चाहिँ नबढ्ने गरी चाहिँ उपचार खर्च दिइन्छ र योगदानकर्ता वा योगदानकर्ताको पत्नी तथा नवजात शिशुको उपचार खर्च समेत उल्लेखित रकमभित्रको हदमा ननाग्ने गरी दिने भनेको छ। त्यसैगरी अस्पताल भर्ना भई उपचार गराउनु पर्ने अवस्थाको बाहेकका योगदानकर्ताहरूलाई चिकित्सकको प्रेस्क्रिप्सन बमोजिमको सुविधा वार्षिक रूपमा बढीमा 25,000 रुपियाँसम्म दिन सक्ने भनेको छ भने त्यसैगरी प्रसुति स्याहारको लागि प्रति शिशु एक महिनाको न्यूनतम पारिश्रमिक बराबरको रकम र त्यस रकमको 24 हप्ताभन्दा बढी अवधिको गर्भपतन वा मृत्यु शिशु जन्मिएको भएको अवस्थामा पनि यो लागू हुने भनेको छ भने त्यसैगरी सुविधाका शर्तहरू रहेका छन् र कोषमा कम्तीमा लगातार 3 महिना जम्मा गरेको हुनुपर्छ पर्नेछ र जम्मा गर्न छोडेको, योगदान गर्न छोडेको 3 महिना पछिसम्म पनि त्यो सुविधा दाबी गर्न मिल्ने भनेको छ भने सुविधा दाबी गर्ने योगदानकर्ताको कुल दाबी रकमको 20% आफ्नो तर्फबाट बेहोर्नु पर्नेछ र बाँकी 80% चाहिँ सामाजिक सुरक्षा कोषले बेहोर्ने भनेको छ भने यस्तो सुविधाको रकम चाहिँ अनलाइन मार्फत चाहिँ योगदानकर्ताको बैङ्क खातामा भुक्तानी गरिने भनेको छ भने र स्वेच्छाले गरिएको गर्भपतनको भने भुक्तानी गरिने छैन भनेको छ। त्यसैगरी औषधि उपचार स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना अन्तर्गत रहेको छ सुविधाका शर्तहरू। दुर्घटना भए उपचार गराएकोमा वा बाहेक दाँतको उपचार बाबतको खर्च भुक्तानी हुने छैन र प्लास्टिक सर्जरी तथा अन्य कस्मेटिक प्रकारका उपचारमा भुक्तानी, उपचार खर्चहरूमा पनि भुक्तानी हुने छैन। त्यसै गरी बोसो निकाल्ने बापतको उपचार खर्चमा पनि भुक्तानी गरिने छैन भनेको छ। अन्य योजनाबाट दोहोरो भुक्तानी हुने गरी दाबी गर्न पाइने छैन भनेको छ। त्यसै गरी स्किम 2 मा रहेको छ दुर्घटना र अशक्त सुरक्षा योजना अन्तर्गत चाहिँ दुर्घटना बाबतको सुविधा र अशक्तता बाबतको सुविधाहरू भनेर दुई भागमा विभाजन गरेको छ। दुर्घटना बाबत चाहिँ के के पाइने र पाइने सुविधाहरू के के हुन् भन्ने रहेको छ भने रोजगारी जन्य दुर्घटना तथा व्यावसायिक जन्य रोगको उपचारको सम्पूर्ण खर्च दिने भनेको छ भने अर्को रहेको छ अन्य दुर्घटनाको रु 7 लाखसम्मको चाहिँ खर्चहरू दिने भनेको छ भने त्यसै गरी दुर्घटना बाबतको सुविधाहरू छ। दुर्घटना बाबतको सुविधा योगदान सुरु गरेको मितिबाट नै लागू हुने र योगदान गर्न छोडेको मितिबाट समाप्त हुने भनेको छ भने त्यसै गरी व्यवसाय जन्य रोग बापतको सुविधा पाउनको लागि कम्तीमा 2 वर्ष चाहिँ योगदान गरेको हुनुपर्ने भनेको छ र व्यवसायजन्य रोग बापतको सुविधा योगदान गर्न छोडेको 2 वर्षसम्म दाबी गर्न सकिने व्यवस्था गरेको छ। त्यसै गरी अर्को चाहिँ यहाँ रहेको छ, अर्को व्यवस्था छ व्यवसायजन्य रोगको पहिचान सम्बन्धी विशेषज्ञ डाक्टर सहितको स्वास्थ्य पुनरावलोकन विशेष समितिले गरेको बमोजिम हुने भनेको छ भने रोजगारी जन्य दुर्घटना भएको 7 दिनभित्र कोषलाई जानकारी गराउनु पर्ने छ र अन्यथा 7 लाखसम्म मात्र उपचार खर्च पाउने भनेको छ। यदि यस्तो दुर्घटना भइहाल्यो भने सामाजिक सुरक्षा कोषमा चाहिँ 7 दिनभित्र जानकारी गराइहाल्नु पर्ने, यदि जानकारी गराएन भने चाहिँ 7 लाखसम्म मात्र उपचार खर्च दिने, त्योभन्दा बाँकी चाहिँ सामाजिक सुरक्षा कोषले नहेर्ने भन्ने व्यवस्था गरेको छ। त्यसै गरी अशक्तता बापतको सुविधाहरू के के पाइन्छन् भन्ने कुराहरू रहेको छ। रोजगारी जन्य दुर्घटना वा व्यवसायजन्य रोगका कारण अस्थायी पूर्ण अशक्त भएको खण्डमा निज श्रमिक काममा नफर्किँदासम्म आधारभूत पारिश्रमिकको 60% दरले बिदा अवधिको भुक्तानी पाउने भनेको छ भने त्यसै अस्थायी आंशिक वा अशक्त भएको खण्डमा अशक्तताको प्रतिशतको आधारमा भुक्तानी पाउने भनेको छ भने त्यस्तै अस्थायी पूर्ण अशक्त भएको अवस्थामा आधारभूत पारिश्रमिकको 60% चाहिँ आजीवन अशक्तता वृत्ति भत्ता दिने भनेको छ। त्यसै गरी लाइफ टाइम पेन्सन पाउने भनेर चाहिँ व्यवस्था गरेको छ। त्यसै गरी सुविधाका शर्तहरू चाहिँ अशक्तता बापतको सुविधाका शर्तहरू रहेका छन्। यो सुविधा योगदान सुरु गरेको मितिबाट लागू हुनेछ र अर्को रहेको छ र अशक्तताको पहिचान सम्बन्धी विशेषज्ञ डाक्टर सहितको स्वास्थ्य पुनरावलोकन समितिले सिफारिस गरे बमोजिम हुनेछ। त्यसै गरी आश्रित परिवार सुरक्षा योजना स्किम 3 मा रहेको छ आश्रित परिवार सुरक्षा योजना। यसमा चाहिँ योगदानकर्ताको मृत्यु भएमा र यस योजना अन्तर्गत आश्रित परिवारलाई निम्न सुविधाहरू प्राप्त हुनेछन् भनेको छ। र कमा रहेको छ पति वा पत्नीले पाउने निवृत्ति भरण, र खमा रहेको सन्ततिले पाउने शैक्षिक वृत्ति विकास, र गमा रहेको छ आश्रित बुवा आमाले पाउने सुविधा पति वा पत्नी वा छोराछोरी नभएमा भनेको छ। र त्यसै गरी घमा रहेको छ अन्तिम संस्कार खर्च, र त्यसै गरी अर्को रहेको छ योगदान सुरु गरेको मितिबाट यो योजना अन्त्य योजना अन्तर्गतको सुविधा लागू हुनेछ भनेको छ। योगदान सुरु गरेको मितिबाट चाहिँ यो योजना अन्तर्गत चाहिँ लागू हुने भनेको छ भने त्यसै गरी पाइने सुविधाहरू चाहिँ वृद्धावस्था सुरक्षा योजनामा जम्मा भएको रकम तथा त्यसले आर्जन गरेको प्रतिफल एकमुष्ट फिर्ता गर्ने र पति वा पत्नीको वा बुवा आमाले योगदानकर्ताको आधारभूत पारिश्रमिकको 60% आजीवन पेन्सन पाउने। त्यसै गरी अर्को रहेको छ छोरा वा छोरीले 18 वर्षसम्मको उमेरमा पढाइ निरन्तरता भएमा 21 वर्षसम्म 40% शैक्षिक छात्रवृत्ति सन्तति छात्रवृत्ति पाउने भनेको छ। त्यसै गरी रु 25,000 सम्म चाहिँ अन्तिम संस्कार खर्चहरू दिने भनेको छ आश्रित परिवार सुरक्षा योजना अन्तर्गत चाहिँ। त्यसै गरी आश्रित परिवार सुरक्षा योजना अन्तर्गत चाहिँ रहेका छन् सीमाहरू रहेका छन्, शर्त अथवा सीमाहरू रहेका छन्। एक बच्चा भएमा आधारभूत पारिश्रमिकको 40% र एकभन्दा बढी बच्चा भएमा दुई सन्तानलाई दामासाहीको रूपमा पाइनेछ भने, र दोस्रोमा रहेको छ पढाइ निरन्तरता रहेको अवस्थामा 21 वर्ष अन्यथा 18 वर्षसम्म मात्र सन्तति वृत्ति पाइनेछ। र त्यसै गरी शारीरिक र मानसिक रूपमा असक्षम सन्ततिको हकमा भने उमेर हद लागू हुने छैन भनेको छ। स्किम 4 मा रहेको छ वृद्धावस्था सुरक्षा योजना अन्तर्गत चाहिँ जुन 28.33% रहेको छ, यसमा चाहिँ निवृत्ति भरण योजना, अवकाश सुविधा योजनाहरू रहेको छ। र निवृत्ति भरण योजनामा सहभागिता हुनुको लागि चाहिँ विक्रम सम्वत 2078 साल साउन 1 गतेबाट यो भन्दा पछि कोषमा अब योगदान प्रारम्भ गर्ने सबै योगदानकर्तालाई निवृत्ति भरण योजनामा समावेश हुनेछन् भनेको छ भने विक्रम सम्वत 2078 साल अषाढ मसान्तसम्ममा कोषमा योगदान प्रारम्भ गर्ने योगदानकर्ताले कोषमा लिखित रूपमा निवेदन दिई निवृत्ति भरण योजनामा सहभागी हुन सक्नेछन् भनेको छ। निवृत्ति भरण योजना अन्तर्गत पाउने सुविधाहरू चाहिँ योगदानकर्ताको अवकाश उमेर पुरा भएपछि निवृत्ति भरण योजनामा जम्मा भएको रकम र सो रकममा कोषले प्राप्त गरेको लगानीबाट प्राप्त गरेको प्रतिफल समेत जोडी हुन आउने कुल रकमलाई 160ले भाग गर्दा हुन आउने रकमलाई प्रत्येक महिनाको निजको जीवनकालभर निवृत्ति भरण पाउनेछ भने त्यसैगरी कुनै योगदानकर्ताको सुविधा प्राप्त गर्ने उमेर नपुग्दै मृत्यु भएमा निजको हकवालालाई निजले कोषमा जम्मा गरेको योगदान र रोजगारदाताको तर्फबाट भएको योगदान र कोषको लगानीबाट प्राप्त प्रतिफल समेत जोडी हुन आउने कुल रकम एकमुष्ट प्रदान गरिनेछ भनेको छ। त्यसैगरी निवृत्ति भरणमा पाउन योग्य हुने अवस्था भनेको छ र निवृत्ति भरण प्राप्त गर्न योग्यताको योगदानदाताको उमेर 60 वर्ष पुरा भएको र कम्तीमा 180 महिना योगदान गरेको हुनुपर्ने भनेको छ भने योगदानकर्ताले 180 महिनाको योगदान नगर्दै 60 वर्ष उमेर पुरा भएको रहेछ भने निवृत्ति भरण योजनामा जम्मा भएको रकम र सो रकममा कोषले गरेको लगानीबाट प्राप्त प्रतिफल समेत जोडी हुन आउने कुल रकम एकमुष्ट लिन वा सो रकमलाई 160ले भाग गरी हुन आउने रकमलाई चाहिँ प्रति महिना निजको जीवनकालभर निवृत्ति भरण लिने मध्ये कुनै एउटा विकल्पको छनौट गर्न सक्ने व्यवस्था गरेको छ। त्यसैगरी अवकाश सुविधा योजना अन्तर्गत चाहिँ कोषमा जम्मा भएको रकम र सो रकममा प्राप्त प्रतिफल समेत जोडी हुन आउने रकम योगदानकर्ता र अवकाश हुँदा बखत वा निजको रोजगारीको अन्त्य भएको अवस्थामा योगदानकर्ताले र योगदानकर्ताको मृत्यु भएको अवस्थामा निजको हकवालाले एकमुष्ट भुक्तानी पाउने भनेको छ भने त्यसैगरी कोषमा जम्मा भएको रकमबाट 3 वर्ष लगातार योगदान गर्ने योगदानकर्ताले अवकाश सुविधा रकममा जम्मा भएको रकम 80% सम्म विशेष सापटी लिन सक्ने व्यवस्था गरेको छ। त्यसैगरी अवकाश सुविधा योजना अन्तर्गत योजनामा जम्मा हुने रकमहरू चाहिँ यस्तो रहेको छ र जुन यसरी हुन्छ जम्मा, यसको संक्षिप्त चाहिँ सामाजिक सुरक्षा कोषमा सामाजिक सुरक्षा कोष योजना सञ्चालन कार्यविधि 2075 को दोस्रो संशोधनमा भएका मुख्य विषयवस्तुहरू चाहिँ मैले यहाँ राखेको छु। यहाँहरूले चाहिँ डिटेल रूपमा हेर्न सक्नुहुन्छ। हस्, धन्यवाद। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गरिदिनु होला। च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।